डल्लो थियो पहिला।
बस्नु यहाँ, बस्नु, पहिले बसेर मजाले भन्नुहोस्।
अनि यत्रैको डल्लो हुँदाखेरि घोराइ उसमा लग्यौँ चेक गराउन। अनि उसले केही पनि हुँदैन, अनि औषधि दियो। अनि त्यसो भएपछि डल्लो पनि सन्चो भयो। अब चाहिँ यो चेप्टो हुँदै जान लाग्छ।
बढ्दैछ। यो नानुलाई हेऱ्यो भने यिनको घाँटीमा धेरै गिर्खाहरू छ। यो गिर्खा एउटा गिर्खा अर्कोसँग जोडिएको छ र यो दुख्न पनि दुख्दैन। र यसरी घाँटीमा यति ठुलो डल्लाहरू आयो भने यो खतराको लक्षण हुनसक्छ। कहिलेकाहीँ टिबीको कारणले, ग्ल्यान्ड टिबीको कारणले पनि यस्तो डल्लाहरू आउन सक्छ। कहिलेकाहीँ लिम्फोमा क्यान्सर जन्ने रोगको कारणले पनि यस्तो गिर्खा हुनसक्छ। त्यही भएर यस्तो गिर्खा आयो भने यस्तो गिर्खाको हामीले पहिले त यिनको भिडियो एक्सरे गराएर हेर्नुपर्छ यो गिर्खा के हो भनेर। र अर्को कुरा, यो गिर्खाबाट मासु निकालेर, सानो मासु निकालेर यसको जाँच गर्नुपर्ने हुन्छ है। यो डल्लो पनि बढिरहेछ र यो दुख्न पनि दुख्दैन भने यो खतराको लक्षण हुनसक्छ। त्यही भएर म सबैजनालाई अनुरोध गर्न चाहन्छु, सानसाना गिर्खा छ भने बच्चाहरूको त्यो गिर्खा नर्मल हो। भाइरल इन्फेक्सन भएको बेला सानो लिम्फ नोडहरू बढेको हुनसक्छ, त्यो नर्मल हो। तर उहाँले भन्नुभयो जस्तो यो गिर्खाहरू एउटामा अर्को जुम्मिएको छ, यो गिर्खा जुम्मिया छ र यो दुख्दैन, यो बिस्तारै बढिरहेछ र यो लामो समय भइसक्यो। कति समयदेखि आएको छ?
यो 2-3 महिना भयो।
2-3 महिना भइसक्यो भने यस्तो अवस्थामा तुरुन्तै डक्टर कहाँ लगेर एउटा त भिडियो एक्सरे गराएर हेर्ने, अर्को भनेको यसको मासुको जाँच गर्नुपर्छ हजुर।